ज्ञानेन्द्र शाहीको त ऊ त भाषण गर्न गएको थियो रे, मैले चिनेको छैन, होटलमा ओर्लिएको रे, ओर्लिने बित्तिकै त भाला र उसले चाहिँ तेर्साएर उसलाई त सख्त घाइते गरेर चाहिँ मरण त उसमा परेको छैन भएको। अस्ति मात्रै मैले सुन्छु बालुवाटार नजिकै एउटा राति कुकुरले घुकेछ ओलीजी सुते बेलामा। उतातिर हाम्रो प्रचण्डजीको एरिया पनि दुईवटा कुकुरले घुकेछन् राति, दुईजना जुरुक मुरुक उठेर चाहिँ नि लौ राजा आयो राजा आयो भनेर कराउनु थाल्छ। राजाबाजी कुन जमानामा राजाबाजी थियो रहेछ, कुन जमाना होला, अब त्यो अहिले आएर पनि त्यही नै हो भनेर झाँस्छ भन्दा ठिकै छ, लोकतन्त्रमा त्यो पनि ठिक हो। ट्रक र बसको लाइन चाहिँ नि काठमाडौँ नागढुङ्गादेखि गल्छीसम्म पुगेर मान्छे पनि त्यहाँ मरिराखेका छन्, किनभनेदेखि उपचार गर्न पाएन, काठमाडौँ आइपुग्न पाएन। हिजो मात्रै ओलीजीले के भन्नुभएको छ भने त्यो सडकमा उत्रिने नागरिक समाजहरू जो छन् त्यो सडकबाट उनलाई हामीले उद्धार गरेर माथि ल्याउनु पर्ने भएको छ भनेर उहाँले भन्नुभयो। त्यो माथि ल्याउनु पर्ने भने मतलब या त उहाँले माथि नै पुऱ्याउनु सुरु गर्नु भएको छ, या त कमसेकम माथि ल्याएर चाहिँ कुनै जेल चाहिँ हलचोक सलचोक कतै लगेर राख्नु होला।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
सबैलाई नमस्कार छ। पत्रकार महासङ्घको सचिवजीले भर्खर भन्नुभयो कि चाहिँ नि उहाँको त्यो धरनामा जब एभरेस्ट होटलको सामने उहाँहरू बस्नु भएको थियो अहिले हालसालमै त्यसमा म पनि गएको थिएँ, त्यहाँ बोलेका पनि थियौँ। त्यसपछि अचानक भोलिपल्ट कि पर्सिपल्ट पेपरमा पढेँ कि चाहिँ नि उहाँहरूले आफ्नो आन्दोलन चाहिँ नि सस्पेन्ड राख्नुभयो भनेर। मैले तत्काल विष्टजी हुनुहुन्छ क्या, उहाँलाई फोन गरेर भने तपाईँले के गरायो, तपाईँले कसैले भन्दैमा पत्याउनु भयो, यो पत्याउने लायकको सरकार छ, पत्याउने लायकको चाहिँ मन्त्री छन्, तपाईँले कसरी मान्नुभयो यो कुरा? कतिपय लिखितम रूपमा गरेका कतिवटा चाहिँ सम्झौता त यहाँ पालना भएन 12 बुँददेखि अहिलेसम्म, तपाईँहरूसँग चाहिँ मौखिक रूपमा गएर तपाईँ पत्याउनु भयो, हेर्नु तपाईँ धोका खानुहुन्छ भन्दा उहाँले भन्नु होइन रहेछ, हामी एकदमै वाच गरेर बसेका छौँ भन्नुभयो। त्यो सबैले भन्ने कुरा हो, तर यो वाच गर्दै गर्नुहोस्, तपाईँहरूमाथि चाहिँ अङ्कुश चाहिँ लाग्छ, यो पक्का कुरा। त्यसैले तपाईँहरू पनि आन्दोलनको लागि रेडी चाहिँ हुनुहोस्। जब चाहिँ अब स्थिति त्यस्तै छ। अब ओलीजी प्रचण्डजीहरू चाहिँ नि थाक्नुहुन्न कि हामीलाई भन्न कि चाहिँ नि हामी धेरै काम गरिरहेका छौँ, जनताले नदेखाए मात्रै हुन् या धेरै छिटो देख्नेवाला छन्, हामी गरिरहेका छौँ भन्नुभयो। 18 महिना भइसक्यो र मैले दूरबीन लगाएर हेलिकप्टर चढेर, उहाँहरू पनि हेलिकप्टर चढ्नुहुन्छ, म पनि हेलिकप्टर चढ्छु, चढेर मजासँग नेपालभरि गएँ। के देखेँ भनेदेखि अस्ति मात्रै 50 किलोमिटरको त लाइन, ट्रक र बसको लाइन चाहिँ नि काठमाडौँ नागढुङ्गादेखि गल्छीसम्म पुगेर मान्छे पनि त्यहाँ मरिराखेका छन्, किनभनेदेखि उपचार गर्न पाएन, काठमाडौँ आइपुग्न पाएन। एउटा लाइफ लाइन काठमाडौँ आउने एउटा लाइफ लाइन भने एउटा सेलाइन चढाउने एउटा लाइन जुन छ हाम्रो यो राजमार्ग, त्यहाँ पनि त्यस्तो अवस्था छ, मान्छे आवत जावत गर्न सकेका छैनन्। यो लोकतन्त्रमा मान्छेले आवत जावत गर्न आरामसँग पाउनु पर्ने त्यो पनि भएको चाहिँ छैन, मान्छे मरे त्यो बाटोमा। अब त्यहाँ भन्नु चाहिँ प्रगति भएको छ, प्रगति भएको छ, लामो लाइन छ बसहरूको, थुप्रै बस आउँदा चाहिँ काठमाडौँमा खुसी लाग्यो हेरेर देखेर। तर कुरा चाहिँ के हो भनेदेखि त्यसमा पनि मान्छे त मरे। अनिखेरि मैले यसो हेरेँ, तरकारी बजारमा गएँ, तरकारी बजार हेर्छु त झन्झन महँगी चुलिया छ। अहिले त कस्तो भएको छ भने 100 रुपियाँ पर्ने कुनै सागपात चाहिँ अहिले हिजो र आजको बिचमा 150 रुपियाँ पुगेको छ। यसरी महँगी चुलिया छ, त्यो प्रगति भन्नुभएको छ उहाँले, त्यो पनि प्रगति नै हो, भाउ त बढ्यो नि त, त्यो पनि प्रगति हो। जनताले दुःख पाए पनि भाउ त बढ्यो, प्रगति त प्रगति हो, त्यो पनि मैले माने। त्यसपछि यसो हेर्दै गएँ, काठमाडौँको चाहिँ नि भित्र सहरभित्र मोटरसाइकल चाहिँ चिप्ली चिप्ली बाटोमा, मूल सडकमा चाहिँ नि चाबेलको बाटोमा चिप्ली चिप्ली खस्दै खस्दै गएको पनि देखेँ। राम्रो राम्रो लुगा लगाएका यात्रुहरू चाहिँ नि सडकमा उफ्री उफ्री हिँड्न परेको छ, किन त्यहाँ खाल्डै खाल्डा छन्। काठमाडौँभित्र सहरमा त्यो अवस्था छ, त्यो पनि प्रगति नै हो, किनभने छिटो छिटो हिँड्दाखेरि त मान्छे अप्ठ्यारो हुन्छ नि त, अनि बिस्तारै बिस्तारै हिँड्दाखेरि राम्रो हुँदो रहेछ, प्रगति हो त्यो पनि। अनि यसो हेरेँ अर्थ मन्त्रालयतिरको चाहिँ यसो दूरबीन लगाएँ, त्यहाँ हेर्दाखेरि त ट्याक्समाथि ट्याक्स जनताले त लागेको छ, ट्याक्स करमाथि कर, हरेक तिनटै तहबाट चाहिँ करमाथि कर लगाएको छ। गाई पाले पनि कर लागेको छ, सुँगुर पाले पनि कर लागेको छ, कुकुर पाले पनि कर लगाउने होला सके।
कुकुरले पनि कसको चाहिँ दुध दिनु हो नि त, भनेदेखि त्यहाँ पनि प्रगति नै देखेँ मैले। यो सबै हेर्दाखेरि कस्तो लाग्यो मलाई भनेदेखि साँच्चीकै हामी त प्रगति पो गरेका छौँ त, हामीले नदेखा पो रहेछ त, प्रगति त भएको रहेछ। अनि के दुई तिहाई सरकार त डेफिनेटली बलियो छ, तर तर्स्या छ। यति ठुल्ठुलो काम राम्रो गरेर पनि सरकार त असाध्यै तर्स्या रहेछ। अस्ति मात्रै मैले सुन्छु बालुवाटार नजिकै एउटा राति कुकुरले घुकेछ ओलीजी सुते बेलामा। उतातिर हाम्रो प्रचण्डजीको एरिया पनि दुईवटा कुकुरले घुकेछन् राति, दुईजना जुरुक मुरुक उठेर चाहिँ नि लौ राजा आयो राजा आयो भनेर कराउन थाल्छन्। यो पनि गजब लाग्यो मलाई। अनिखेरि के भयो, सुरक्षा बललाई भन्छ त्योलाई लखेटिहाल, भालालाई पनि घोच। हाम्रो चाहिँ नि ऊ शाहीलाई गरे जस्तो गरिकन ज्ञानेन्द्र शाहीले गरे घोच घोच त्यसलाई पनि, त्यो पनि राजावादी हो होला। अब राजाले पनि कुकुर त पाल्छ नि त, राजा राति कुकुरै छोडाए पनि हुनसक्छ। तर यहाँ बुझ्दैन कि नि बुढीलाई रमितामा स्यालले कुखुरा लग्यो, उहाँहरू आफ्नो रमितामा लाग्नु भएको छ। प्रधानमन्त्रीज्यू पनि अध्यक्षज्यूहरू पनि उहाँहरू त हेलिकप्टरमा हुनुहुन्छ, त्यो लामो बाटो त्यहाँ प्रचण्डी सधैँ भरतपुर गइरहनुहुन्छ, त त्यो लामो बाटो उहाँले एकचोटि हिँड्नु परेको छैन, हेलिकप्टर चट्ट जान्छ या उहाँले चाहिँ प्लेनमा जानुहुन्छ। सो जनताको दुःख मर्क उहाँले माथिबाट हेर्नु भएको छ, राम्रो कुरा हो त्यो। तल पो धराशायीमा हेर्नुभयो नि त, माथि हेर्नु भएको छ नि, त्यो पनि राम्रै कुरा हो नि त। अब यहाँ हामीले लोकतन्त्रमा हामीले एकदम सुख शान्ति पाएका छौँ। अनि जस्तै कि ज्ञानेन्द्र शाहीको त ऊ त भाषण गर्न गएको थियो रे, मैले चिनेको छैन, होटलमा ओर्लिएको रे, ओर्लिने बित्तिकै त भाला र उसले चाहिँ तेर्साएर उसलाई त सख्त घाइते गरेर मरण त उसमा परेको छैन भए। उसको गल्ती के भएछ भनेदेखि त्यो कुकुरले गएर त घुर्दाखेरि भाग्नु पर्ने रहेछ, भागेन, ऊ बस्यो यहीँ। र एउटा मन्त्रीले बिल्कुलै गलत ढङ्गबाट कुनै प्लेन रोक्छ, किन ऊ चाहिँ टुरिज्म मिनिस्टर हो, प्लेन रोक्छ आफ्नो लागि, आफ्नो सुविधाको लागि। त्यो रोक्दाखेरि ऊ त्यही प्लेनमा रहेछ, उसले चाहिँ भन्छ कि यो गल्ती भयो भने उसले कराउँछ, त्यहाँ भएका प्लेनका यात्रुहरूको प्रतिनिधित्व गर्छ, कराउँछ, अरू त एक्लै छन् बिचराहरू, उनीहरू केही भन्नु सक्दैनन्। त्यतिको आधारमा उनलाई झेसा झेसै गर्दा आखिरमा चाहिँ नि बेसरी कुटपिट गरेर चाहिँ उनीहरूले ल्याउँछ। लोकतन्त्रमा यो पनि प्रगति नै हो, किनभने तैँले लच्याउने काम बोलिस् भने तँलाई हान्छु। अब उसले त राजाको राजाबाजी कुन जमानामा राजाबादी थियो रहेछ, कुन जमाना होला, अब त्यो अहिले आएर पनि त्यही नै हो भनेर झाँस्छ भन्दा ठिकै छ, लोकतन्त्रमा त्यो पनि ठिक हो। त्यसो हो भनेदेखि त अहिले प्रचण्ड सबभन्दा ठुलो दोषी, बादल सबभन्दा ठुलो दोषी, उनीहरूले पनि 17,000 मान्छे मारेका हुन्। तिनीहरूलाई अहिले यहाँ अधिकार के छ कि राज्य गर्ने? अगर ज्ञानेन्द्र शाहीले गएर एउटा मञ्चमा बोल्न पाउँदैन भनेदेखि आज खड्ग ओली घाँटी कटुवा पार्टीबाट आएका, आज प्रचण्ड 17,000 मान्छे मारेर आएका, यिनीहरूलाई राज्य गर्ने अधिकार के छ? हामीले उनलाई चाहिँ हरेक मञ्चमा बोलाएर चाहिँ ताली ठोकेर चाहिँ नि फुलमाला लाउने, हामीले के गरिरहेछौँ यस्तो कुराहरू? हामी जनता पनि त्यत्तिकै दोषी छ गऱ्यौँ, तर उनीहरूले भने हामी सप्रेर आयौँ, एक्सेप्ट गऱ्यौँ। आज ज्ञानेन्द्र शाहीले पनि म राजावादी थिएँ होला, तर म राजाको वकालत गरेको छैन भन्दाखेरि उनलाई पनि झाँच्ने कि उनी सप्रिन पाउँदैनन्? प्रचण्ड सप्रिन सक्छन्, ओली सप्रिन सक्छन्, उनी पनि आएर चाहिँ जनताको वकालत गरे कि आज यहाँ गरिबी छ, गरिब देशमा यसै भ्रष्टाचार गर्नुहुन्न। म हेर्छु त्यही दूरबीन लगाएर हेर्छु, मेलाम्चीको त्यत्रो ठुलो टनल देख्छु, पानी हुनुपर्ने ठाउँमा त हावा छ भए राम्रो नि, अब हावा हुनु त राम्रो नि, हावा नभएको मान्छे बाँच्न सक्दैन, पानी नभएर बरु 21 दिन बाँच्न सक्ला, हावा नभए त बाँच्न सक्दैन। अब त्यो हावा ठेल्ने भए मेलाम्चीबाट त्यहाँ काठमाडौँलाई हावा भएन, एकदम एकदम प्रदूषण भयो भनेर मेलाम्चीबाट पानी ल्याउनु थियो बाउ हो। तर अब हामी प्रगति अनुसार यस्तो वातावरण दूषित भयो यहाँ, राजनीतिक पनि रियल हावा पनि, अब हामी यहाँ हावा फाल्ने भएको छ मेलाम्चीकोबाट, पानी त आउने कुरै छैन। त्यो यो पनि ठुलै प्रगति हो। साँच्ची भन्दा हामी के नदेखायो, हामी कस्ता व्यक्तिहरू हौँ, हामी नेपालीहरू साँच्चै कृतज्ञ नै हौँ। यत्रो ठुल्ठुलो नेताले यत्रो ठुल्ठुलो काम गरिरहेको छ, मेलम्ची कहिलेदेखि ल्याएको हावा त कमसेकम खान पाइयो, पानी नभए पनि। त्यसैले लोकतन्त्र अहिले चाहिँ यसरी फस्टाएर गएको छ। म त देख्छु चक्रव्यूह हुँदो रहेछ, के चक्र, जुन जोगी आए पनि त्यही कनफट्ट, पञ्चायत फ्याँक्यौँ जो आए कनफट्ट, 62-63मा जसलाई फ्याल्यौँ ती आए जो आए कनफट्ट, अब जो आउनेवाला छन् ती पनि कन्फर्टै हुन्छन्, हामीले नै आखिर ल्याउनु हो तिनीहरूलाई। भनेदेखि हामी जनताले त खालि ल्याउने मात्रै काम रहेछ, हाम्रो काम के होइन, सधैँ दुःख पाउने, सधैँ सडकपति हुने, हामी राष्ट्रपति हुने होइन, सधैँ सडकपति हुने, सधैँ सडकमा आन्दोलन गर्ने। यो मेरो पिँढी मात्रै होइन, मेरो नेक्स्ट पिँढी नेक्स्ट पिँढीसम्म यो जानेछ। किनभने नेपालमा यो मैले सुध्रिने अवस्था देखिनँ। कुनै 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 राज्य गर्ने शक्ति यो नेपालमा हामीलाई चाहिँ नि भ्रष्टाचार मुक्त गर्न सकेन। हामी भ्रष्टाचारमा चुर्लुमा डुबेका छौँ। हामी योग्य नभएका व्यक्तिहरूलाई पदमा पुर्याएका छौँ खालि पोलिटिकल समर्थनबाट। पोलिटिकल पार्टीको कुनै समर्थक नभइकन तपाईँ पद पाउनुहुन्न, तपाईँ एम्बेसडर हुन पाउनुहुन्न। यतिसम्म कि शिक्षा दिने सबभन्दा ठुलो युनिभर्सिटीहरूमा तपाईँले चाहिँ राजनीतिक पार्टीको चाहिँ पार्टी मेम्बर हुनु पनि तपाईँ पाउनुहुन्न। यस्तो अवस्थामा अनिखेरि हाम्रो यहाँ एकाडेमी त फर्स्ट आएको छ नि त, जस्तो पनि चाकरी त हामी गर्न सिक्यौँ नि त। थाइल्यान्डमा चाकरी डाइनास्टी भन्छ, जस्तो यहाँ शाह वंश भने थाइल्यान्डमा चाकरी वंश छ। ए बाबा चाकरीमा त हामी टप छौँ बाबा, नेपाल टप छौँ, हामीले पो संसारले सिकाउन सक्छौँ त। सो चाकरीमा हामी त नम्बर 1 हाम्रो शिक्षा छ। त्यसैले हाम्रो किन फर्स्ट आएको छैन? ब्याङ्कक थाइल्यान्डमा चाकरी शासन छ भने हाम्रो यहाँ चाकरीको चाहिँ नि हाम्रो यहाँ चुलीमा हाम्रो पुगेको छ हाम्रो यहाँको चाहिँ नि शिक्षा दीक्षा। त्यसैले नेपाल कम भएको छैन। अब मुख्य कुरा के छ भनेदेखि गम्भीर हिसाबले हेर्ने हो भनेदेखि अहिले हामी एकदम ठुलो खतरामा छौँ। लोकतन्त्रमा अहिले हामीले बोल्न पाएका छैनौँ। बोल्नु अगाडि नै हामीलाई यहाँ ठोक्ने चलन भइसक्यो। यति पनि नसहने, हिजो मात्रै ओलीजीले के भन्नुभएको छ भने त्यो सडकमा उत्रिने नागरिक नागरिक समाजहरू जो छन् त्यो सडकबाट उनलाई हामीले उद्धार गरेर माथि ल्याउनु पर्ने भएको छ भनेर उहाँले भन्नुभयो। त्यो माथि ल्याउनु पर्ने भने मतलब या त उहाँले माथि नै पुर्याउनु सुरु गर्नु भएको छ, या त कमसेकम माथि ल्याएर चाहिँ कुनै जेल चाहिँ हलचोक सलचोक कतै लगेर राख्नु होला। भनेपछि यस्ता यस्ता नेताहरू जथाभावी बोल्न थाले, जे पाए त्यही बोल्न थाले। नागरिकहरूले आफ्नो चाहिँ के भन्छ सरकारले सच्याउनुको लागि, उनीहरूले चाहिँ बताउनुको लागि तिमीहरूले गल्ती गरेको छु सपाएर भन्नको लागि भन्दाखेरि चाहिँ नि यस्तो कुरा गर्ने हो, यिनीहरूलाई अब माथि उठाएर ल्याउनुपर्छ। म त हाम्रो बोली बन्द गर्न खोजेको छु नि। जे ज्ञानेन्द्र शाहीमाथि भयो, जे चाहिँ नि अहिले नागरिकहरूमाथि भइरहेको छ ठाउँ ठाउँमा पनि, तपाईँको पत्रकारहरू माथि उहाँ रेडियो नेपालको कसको चाहिँ निकालिदिएछ नि, 3जना रेडियो नेपालकालाई निकालिदिए। अनि तिनीहरूले खाने बाटो खै त, जे पाए त्यही भएको छ। र अर्को कुरा हुने पनि भएको छ है बा, यो पक्का छ। यो एउटा कुरा भन्नु है तपाईँ सिधै अगाडि, साँच्ची नै नेपाल कम्युनिस्ट पार्टी जुन अहिले बनाएको छ नि, यिनीहरूको ट्रेनिङ रहन्छ है, यो त पक्का कुरा। ट्रेनिङ नभएको राज्य गर्न आए, बन्दुक हान्न सिपालु, घाँटी काट्न सिपालु, दुईवटा जोड्दाखेरि चाहिँ त राज्य गर्न त नन सिपालु रहेछन्। किन बुझ्यो भनेदेखि अहिले आएर यो बेलामा आएर नेपाल कम्युनिस्ट पार्टीले चाइनिज कम्युनिस्ट पार्टीबाट शिक्षा लिन पर्ने भएछ। अहिले आएर भनेकै छ प्रशिक्षण दिनको लागि चाइनाबाट आए र हाम्रो यहाँका सबै नेताहरू प्रशिक्षण लिन गए। यसका मतलब तिमीहरू नालायक छौ भने चाइनिजले पनि बुझे र हामीलाई पनि देखाइदिए। र यो चाइनिजहरू फर्केर जान पाएको छैन, ज्ञानेन्द्र शाहीमाथि अट्याक भयो। यसको मतलब के त? चाइनिजले नेपालमा आएर के सिक्ने? नेपालको कम्युनिस्ट पार्टीसँग बहुदलीय व्यवस्था सिक्न आएको त पक्कै होइनन्। चाइनाले त आफूलाई बहुदलीय व्यवस्था जाने कुरा छैन। जीले त, प्रेसिडेन्टले त आफूलाई जन्मभर चाहिँ प्रेसिडेन्ट बनाइसके। सो उनले त्यो शिक्षा भएको चाइनाले हामीलाई आएर हाम्रो यहाँका शिक्षा दिएपछि के भयो त? उता ज्ञानेन्द्र शाही चुटियो भोलिपल्टै। र चाइनाले यहाँको मल्टी पार्टी लग्नु त होइन। तब डर के हो भनेदेखि नेपालले तिनको चाहिँ नि एकतन्त्र शासन ल्याउनु पो हो कि भन्ने डर भयो कि भएन? त्यसले अहिले खतरा भयङ्कर भएको छ। मैले भन्दै आएको छु, अर्को इलेक्सन यो मुलुकमा हुने हो कि होइन मलाई शङ्का लाग्न थाल्यो र दिन दिनको घटनाले गर्दाखेरि त्यो मलाई अझ झन्झन त्यसको त मलाई चाहिँ नि विश्वास हुँदै गइरहेको छ। अब यसलाई कसरी यसलाई चाहिँ नि टार्न सक्यो भने भयो। तर मेरो विचारमा यो सबै हुनुको अल्टिमेट छ कि यहाँ उथल पुथल गरिरहने र यो संसद चल्न दिइरहने, सस्पेन्ड राखिदिने र अर्को इलेक्सन नहुने, किनभनेदेखि मुलुकमा अशान्ति छ। या त्यो चाल हो यहाँ, या चाहिँ नि त्यो चाल होइन, पेलेर चाहिँ नि अब एकतन्त्रीय शासनमा जाने। अब यसो गर्दाखेरि कङ्ग्रेस पार्टी के हेरेर बसेको छ? सो कल अपोजिसन पार्टी कहाँ छ कङ्ग्रेस? कङ्ग्रेस पार्टी त खालि चाहिँ टुक्रा टुक्रा टुक्रा, कङ्ग्रेस यो टुक्रा त्यो टुक्रा भए पार्टी छैन अहिले, उनीहरू छैन, अपोजिसन छैन।
अनि के त नागरिकले नगरे कसले गर्दा? त्यसैले मैले भनेको छु अब सायद अब क्रिटिकल पोइन्ट आयो, नागरिकहरूले चाहिँ नि अब चाहिँ नि सडकमा उत्रिने बेला चाहिँ आयो। मैले अहिलेसम्म भनेको थिएँ नगरौँ नगरौँ नगरौँ, 18 महिना होस् ठिक छ, अब टाइम दियो, ओली बिरामी थिए उसले काम गर्ला भने, तर जुन कामतिर गए हामीले भन्दा नि अब सप्रेर गर्लान् त यहाँ त झन्झन निरङ्कुशतातिर गएका छन्। त्यो गर्दाखेरि डर भयो, जति निरङ्कुशता बलियो भएर जान्छ हामी त्यति कमजोर हुन्छ। अब सायद बेला आयो प्रेसले पनि छिटै गराउनुहोस् जे गराउँछ तपाईँहरू, किनभने प्रेस भएन भनेदेखि, प्रेस स्वतन्त्र भएन भनेदेखि हामी सबै डुब्यौँ। प्रेसमाथि अङ्कुश लगाए त हामी सबैले अङ्कुश लगाउने हामी खत्तम भयौँ। अर्को चाहिँ नागरिकलाई सडकबाट माथि उठाउँछु भनेपछि त अब हामी त पुग्ला माथि, त्यो पनि अर्को डर छ। त्यसै अब हामी मिलेर अगाडि नबढी हुँदैन। डर भयो, मलाई डर चाहिँ के छ भने आखिरमा यो लोकतन्त्र यति दुःख गरेर हामीले पनि ल्यायौँ, 62 63 कर्फ्यू तोड्यौँ हामीले, 46 सालमा कतिचोटि जेल गयौँ हामीहरू, 36 सालमा म एज डक्टर पनि गएँ, तर यो सबै कुरा मासिने हो त एकैछिनमा। जस्ट because दुईवटा कम्युनिस्ट पार्टी मिले, एउटा बन्दुक तेर्साउने एउटा खुकुरी तेर्साउने, दुईवटा मिले। यो दुईवटा मिलेर चाहिँ हामीले के सपार्ला भन्ने आज सप्रिने त देखिन, झन् बन्दुक र खुकुरी दुईवटा टाटको पारे हामीले त्यो बिचमा पारे, ठोक र काठको बिचमा हामीलाई पारे। अब यो भनेपछि हामी ठोक र काठको बिचमा पारेपछि नेपाली जनताले के गर्ने? अनि के भने प्रभु हामी जस्ता छौँ त्यस्तै हो, तिमी गर हामी गर्छौँ, तर अब चाहिँ चुप लागेर बस्नु बेला चाहिँ छैन। धन्यवाद छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।